क्रोएसिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर युरोप कन्ट्री क्रोएसिया जाँदै हुनुहुन्छ, कुनै पनि जब पोजिसनमा कामहरू एप्लाई गर्नुभएको छ भने अब तपाईँले चाहिँ तपाईँको क्रोएसियाको लागि तपाईँको डेट पनि इन्टरभ्यूको डेट पनि फिक्स भइसकेको छ भने अथवा केही समयपछि क्रोएसिया जाँदै हुनुहुन्छ भने विशेष गरी क्रोएसिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू के के रहेको छ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई एक एक गरी बताउन गइरहेको छु। हामीले चाहिँ जान्नै पर्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। अलिकति तपाईँलाई चाहिँ इङ्ग्लिस आउँदैन, इङ्ग्लिस गाह्रो लाग्छ, इङ्ग्लिसमा अलिकति विक हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँलाई धेरै मात्रामा हेल्प गर्नेछ इन्टरभ्यू पास गर्नको लागि। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले प्र्याक्टिस गरेर तपाईँहरू जानुभयो भने तपाईँले पास गर्न सक्नुहुनेछ इन्टरभ्यू। यसको लागि तपाईँले भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस टेक सामुएल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सिलेक्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि स्टाइलको सिभी, कभर लेटर, युरोपास सिभी, Canadian style सिभी, New Zealand Australian स्टाइलको सिभी, कभर लेटर बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु सिभी। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँको क्रोएसियाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू हामीले जान्नै पर्ने, अलिकति अप्ठ्यारो लाग्ने खालको म तपाईँलाई त्यो पनि बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ तपाईँलाई त्यहाँनिर चाहिँ "Tell me about yourself" भनेर यसरी क्वेसन सोधिन सक्छ है। तपाईँलाई सबभन्दा पहिला यो क्वेसनलाई दुई तिन तरिकाबाट तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ होइन। अर्को भनेको "Give me your short introduction", अर्को भनेको "Please introduce yourself", अर्को भनेको होइन "Tell me little bit about yourself"। जे भने पनि तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले आफ्नो बारेमा खरर बताउनु पर्ने तपाईँले पर्ने हुन्छ। खरर तपाईँले चाहिँ आफ्नो बारेमा बताउन जान्नुपर्ने हुन्छ इङ्ग्लिसबाट, जसमा कामको अनुभवहरू, नाम, ठेगाना, उमेर, पढाइको बारेमा सबै कुरा राखिदिनु होला। जस्ट यहाँनिर एउटा मैले स्याम्पल राखिदिएको छु। यहाँनिर चाहिँ केही कुराहरू जस्तो तपाईँले यसरी बताइदिनु होला। Good morning, my name is Samuel Limbu and I am from Jhapa, Nepal. I am 25 years old and I am single. My study level is 12 passed and I have 3 years of work experience as a barista in Himalayan Java in Kathmandu, Nepal, and or now I'm working as a barista in Grill Restaurant in Qatar since 2024. I have done a six month barista training from Coffee Center in Pokhara, Nepal. There are 5 members in my family, my parents and two sisters भनेर तपाईँले यसरी बताउनु होला। अब यसलाई तपाईँले भाग भाग गरेर तपाईँले पढ्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले होइन आफ्नो बारेमा बताउनुहोस् भनेर तपाईँलाई क्वेसन सोधेपछि गुड मर्निङ भन्नुहोला। दिउँसोको समय छ भने 12 बजेभन्दा उता गुड आफ्टरनुन भन्नुहोला। 5 बजेभन्दा उता छ भने गुड इभिनिङ, मेरो नाम सामुएल लिम्बू हो, म झापा दमकबाट आएको भनेर सुरुमा my name is Samuel Limbu, I am from Jhapa Damak, तपाईँको ठाउँ राखिदिनु होला। I am from Kathmandu, Nepal. I am 25 years old, म 25 वर्षको भएँ एन्ड I am single, र म एकल हुँ, विवाहित छैन, मैले विवाह गरेको छैन। यसमा विवाहित हुनुहुन्छ भने एन्ड I am married भन्नु होला तपाईँले है। त्यसपछि my study level is 12 passed, मैले 12 कक्षा, मेरो पढाइको तह भनेको 12 कक्षा पास हो, अथवा my study level is 10 pass, कति पढ्नुभएको छ, अथवा तपाईँले ब्याचलर डिग्री गर्नुभएको छ भने I have a bachelor degree भन्न पनि सक्नुहुन्छ। And I have 3 years of work experience, यो सेन्टेन्सलाई तपाईँले एकदम लेख्नु होला। यो I have 3 years work experience as a barista in Himalayan Java in Kathmandu, Nepal. मसँग 3 वर्षको बारिस्टाको काममा हिमालयन जाभा काठमाडौँ नेपालमा काम गरेको अनुभव छ भनेर तपाईँले यसरी बताउनु होला। यति यो सेन्टेन्सलाई तपाईँले एकदम ध्यान दिनु होला। यसमा तपाईँले आफ्नो कुरा राख्नु होला। यति मैले हाइलाइट गराइदिएको छु। यति I have 3 years of work experience as a barista in Himalayan Java, अथवा जुनसुकै काम होस्, जुनसुकै कम्पनीमा, जुनसुकै देशमा आफूले राख्नु होला, कहाँ काम गर्नुभएको छ यो भन्दाखेरि केमा त्यसरी बताउनु होला। जस्तै I have 2 years of work experience as a waiter होइन, तपाईँको प्लम्बर जेसुकै हुनसक्छ, in dot dot company in dot dot होइन, कतार, दुबई, त्यसरी भन्नु होला है।
अथवा अहिले पनि काम गरिराख्नु भएको छ भने कुनै पनि ठाउँमा तपाईँले नाउ यसलाई नराखिकन तपाईँले now I'm working as a barista in Grill restaurant in Qatar since 2024। र अहिले पनि म चाहिँ ग्रिल रेस्टुरेन्ट कतारमा चाहिँ यति सेन्टेन्सलाई ध्यान दिनु होला, हाइलाइट गरेर दिइरहेको मैले यो। र अहिले पनि म चाहिँ कतारमा चाहिँ 2024बाट ग्रिल रेस्टुरेन्टमा बारिस्टाको रूपमा कार्यरत छु, काम गरिरहेको छु भनेर भन्नुहोला तपाईँले। यति नेपालमा हुनुहुन्छ भने now I'm working as a barista in Grill restaurant in Pokhara Nepal since 2024 भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ है। यो चाहिँ काम गरिराख्नु भएको छ यदि भने त्यसको खण्डमा, अथवा तपाईँले होइन त्यस प्लस तपाईँले कुनै पनि ट्रेनिङ लिनुभएको छ भने मैले भनिराख्ने कुरा I have done a 6 month barista training from Coffee Center in Pokhara Nepal. Pokhara Nepal coffee सेन्टरबाट 6 महिनाको मैले बारिस्टाको तालिम पनि लिएको छु। I have done a 6 month basic computer course from Sahara Institute in Kathmandu Nepal भनेर तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। 6 महिनाको कम्प्युटरको तालिम पनि लिएको छु। तपाईँले आफ्नो तालिम के छ त्यो राख्न सक्नुहुन्छ। र फ्यामिलीमा को को हुनुहुन्छ? There are 5 members in my family, my parents and 2 sister. 5जना परिवारको सदस्यहरू हुनुहुन्छ, जसमा मेरो आमा बुवा, प्यारेन्ट्स भनेपछि आमा बुवा र 2जना दिदीबहिनीहरू, or my daughter and 1 son. यदि तपाईँ विवाहित हुनुहुन्छ भने छोराछोरी छ भने or 1 daughter 1 son, कतिजना छोराछोरी हुनुहुन्छ त्यसरी तपाईँले यसरी आफ्नो सेन्टेन्स यसलाई तपाईँले चाहिँ रिप्लेस गरेर आफ्नो कुराहरू राखेर तपाईँले सेन्टेन्स बनाएर त्यसलाई कण्ठ गर्नुपर्ने हुन्छ। अब तपाईँलाई म अर्को एउटा टिप्स दिन्छु यो सँगसँगै यसलाई टुक्र्याएर क्वेसन बनाउनुहोस् तपाईँले, त्यो पनि तपाईँलाई आउँछ। यसरी सोधेन भने एक एक गरी आउँछ। जस्तै यहाँनिर my name is Samil Limbu भन्यो भने तपाईँलाई what is your name भनेर क्वेसन आउँछ सुरुमा, होइन? Where do live? I am from Jhapa Nepal, होइन? Where are you from, where are you came from, म झापा नेपालबाट हो, यो क्वेसन पनि आउन सक्छ, होइन? त्यसपछि अर्को भनेको how old are you, I am 25 years old, यसलाई नि क्वेसन बनाइदिनुहोस्, होइन? Are you married, I am single, होइन? त्यसपछि what is your academic qualification, my study level is 12 pass, what is your education level भनेर पनि सोधिन सक्छ। अर्को भनेको तपाईँको चाहिँ what is your work experience, होइन? How many family members in your family. मैले यसको पार्ट 1 पार्ट 2 भिडियोहरू अलरेडी बनाइसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है, च्यानलमा पाइहाल्नुहुन्छ तपाईँले। र अर्को भनेको तपाईँलाई क्रोएसियाको जब इन्टरभ्यूमा चाहिँ यो क्वेसन पनि तपाईँलाई एकदम इम्पोर्टेन्ट आउन सक्छ। Why do you want to work in Croatia? क्रोएसियामा तपाईँ किन काम गर्न चाहनुहुन्छ त, किन क्रोएसियालाई रोज्नुभयो? Why do you choose Croatia, होइन? त्यो पनि भन्न सक्छ तपाईँलाई। तपाईँले because Croatia has good job opportunities, a safe environment and chance to build my career. हेर्नुहोस् है, किनभने क्रोएसियामा राम्रो रोजगारको अवसर, सुरक्षित वातावरण र आफ्नो करियर बनाउने मौका छ। Because Croatia has good job opportunities, a safe environment and a chance to build my career. Build my career भनेर यति भन्नुभयो भने पुग्छ। अर्को 3 नम्बरमा what is your work experience, यो तपाईँलाई 100मा 100% आउने क्वेसन हो, यो त्यो एकदम ध्यान दिनु होला। यसलाई अर्को तरिकाले पनि सोध्छन् क्या तपाईँलाई, do you have any job experience in Croatia, होइन? Do you have any, अब जस्तै क्रोएसियामा तपाईँ जस्तै उसमा जाँदै हुनुहुन्छ अरे बारिस्टामा, होइन? Do you have any job experience related to this job, do you have any experience related to this job भनेको बारिस्टा सम्बन्धी कुनै कामको अनुभव छ भनेर तपाईँलाई सोधेको, अथवा tell me about your job experience भन्यो भने तपाईँले I have 4 years of work experience as a housekeeper in Malaysia in Tea Force SDN company. मसँग 4 वर्षको हाउसकिपरको रूपमा मलेसियामा टी फोर्स कम्पनीमा काम गरेको अनुभव छ भनेर भन्नुहोला। यसमा तपाईँले आफ्नो कुराहरू रिप्लेस गरेर राख्नुहोला, होइन? त्यसपछि यदि तपाईँ ल मलेसियामा हुनुहुन्छ अरे, होइन, मलेसियाबाट तपाईँले ल क्रोएसियाको लागि काम एप्लाई गर्दाखेरि कसरी आफ्नो एक्सपिरियन्स भन्ने त, नाउ काम गरिराख्नु भएको छ भने now I am working as a still भन्दा पनि हुन्छ, अथवा now I am working as a housekeeping worker in Malaysia in Tea Force company since 2019 भनेको 2019बाट म अझै पनि मलेसियामा टी फोर्स कम्पनीमा के को रूपमा, हाउसकिपरको रूपमा काम गरिरहेको छु, कार्यरत छु भनेर तपाईँले यसरी बताउनुहोला। फोन नम्बरमा what are your strengths, तपाईँको बलियो पक्ष के हो भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। यसलाई ग्रेटेस्ट स्ट्रेन्थ पनि भनिन्छ। What are your greatest strength अथवा what is your strength अथवा what is your greatest strength, यसरी भन्नु होला। I am punctual, reliable, hard working and can work well in a team, यति बताउनु होला। यो वर्डहरूलाई नभुल्नु होला। Hard working, punctual, reliable, loyal, होइन, यी कुराहरू तपाईँले चाहिँ त्यो माइन्डमा राख्नु होला यी वर्डहरू। म समयमै काम गर्ने, भरपर्दो, मेहनती र समूहमा राम्रोसँग काम गर्ने व्यक्ति हुँ अथवा काम गर्न सक्छु। I'm punctual, honest पनि भन्न सक्नुहुन्छ, reliable, hard working and can work well in a team भनिदिनु होला। 5 नम्बरमा what are your weaknesses? बलियो पक्ष त भयो, तपाईँको कमजोरी चाहिँ के छ त भनेर भन्नुभयो भने कुनै कुनै समयमा चाहिँ म चाहिँ एउटै काममा चाहिँ धेरै ध्यान दिएर काम गर्छु भनेर भन्न सक्नुहुन्छ। Sometimes I focus too much on details भनेर तपाईँले यति मात्र भन्दा नि हुन्छ। But I am improving my time management, तपाईँले यसरी बताउनु होला। यो भनेको चाहिँ कहिलेकाहीँ म सानो विवरणमा धेरै ध्यान दिन्छु, सानो काममा धेरै ध्यान दिन्छु, तर म समय व्यवस्थापनमा सुधार गरिरहेको छु भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको 6 नम्बरमा क्रोएसियाको जब इन्टरभ्यूमा are you ready to work long hours if needed भनेको तपाईँले यसरी क्वेसन सोधिन्छ है। आवश्यक परेको बेलामा लामो समयसम्म काम गर्न सक्नुहुन्छ त, उभिन सक्नुहुन्छ, यो काम गर्न सक्नुहुन्छ? यस सर, यस म्याम भन्दा पनि भयो, आएन भने तर तपाईँले यसरी yes I am flexible and can work extra hours when required, हो म लचिलो छु र आवश्यक परेमा थप समय काम गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु होला। 7 नम्बरमा do you prefer working alone or in a team? तपाईँ एक्लै वा समूहमा काम गर्न मन पराउनुहुन्छ? एक्लै वा समूहमा? तपाईँले म एक्लै काम गर्न रुचाउँछु भनेर नभन्नुहोला, म समूहमा काम गर्न रुचाउँछु भनेर भन्नुपर्ने हुन्छ। I can work both independently and as a part of team. Sorry, दुइटै कुरामा म काम गर्न सक्छु, समूहमा पनि एक्लै पनि। म स्वतन्त्र रूपमा पनि र समूहमा पनि काम गर्न सक्छु। I can work both independently and as a part of team भनिदिनु होला। अलिकति अप्ठ्यारो लाग्ने क्वेसनहरू भन्दैछु मैले तपाईँलाई, योभन्दा अगाडिको पार्टको भिडियोहरू हेर्नुभयो भने अझ तपाईँलाई क्लियर हुन्छ है। त्यहाँ अलिकति सजिलो मैले क्वेसनहरू राखिदिएको छु। अर्को भनेको 8 नम्बरमा how do you handle stress at work? कामको बेलामा तपाईँलाई तनाव, टेन्सन भयो भने कसरी चाहिँ सामना गर्नुहुन्छ? स्ट्रेस धेरै त्यहाँनिर अर्डर आयो, तपाईँलाई कम्प्लेन आयो होइन, त्यस्तो भयो भने I stay calm, focus on the task and solve the problem step by step. यो काम भनेको चाहिँ के हो भन्दाखेरि शान्त हो है, म शान्त रहन्छु, फोकस अन the task, काममा ध्यान दिन्छु and solve problems step by step, एक एक गरी समस्याको समाधान क्रमबद्ध रूपमा, चरणबद्ध रूपमा गर्छु। 9 नम्बरमा do you know anything about Croatia? क्रोएसियाको बारेमा केही तपाईँलाई थाहा छ होइन? तपाईँले यसरी बताउनु होला, yes, Croatia is a beautiful country in Europe, famous for tourism होइन, Adriatic Sea and friendly people भनेर तपाईँले भनिदिनु होला। हो, म क्रोएसिया युरोपको एक सुन्दर देश हो, पर्यटक, एड्रियाटिक समुद्र र मैत्रीपूर्ण मानिसको लागि प्रसिद्ध छ। त्यहाँनिर एउटा सी पनि रहेछ, एड्रियाटिक होइन, तपाईँले यसरी भन्नुहोला। त्यसपछि 10 नम्बरमा why should we hire you? तपाईँलाई हामीले किन चुन्ने त यो काममा? Because I am a hard working, loyal and I will do my best for the company. म मेहनती, इमान्दारी छु र कम्पनीको लागि आफ्नो सर्वोत्तम गर्नेछु, बेस्ट दिनेछु भनेर तपाईँले यसरी भन्नुहोला। ल 11 नम्बरमा how do you deal with mistakes at work? Mistakes at work भनेको काममा गल्ती भयो भने तपाईँले कसरी समाधान गर्नुहुन्छ? तपाईँले I accept responsibility, learn from the mistake and make sure it does not happen again भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो भनेको म जिम्मेवारी लिन्छु, गल्तीबाट सिक्छु र फेरि दोहोरिन नदिने प्रयास गर्छु भनेर भनिदिनु होला होइन। अब 12 नम्बरमा हेर्नुहोस् यहाँनिर, are you comfortable working with people from different nationalities भनेको विभिन्न राष्ट्रियका मानिसहरूसँग काम गर्न तपाईँहरू सक्नुहुन्छ। Are you comfortable working with people from different nationalities? तपाईँले yes, I respect all countries Sorry, all cultures and can work with anyone. हो, म सबै संस्कृतिलाई सम्मान गर्छु र सबैसँग काम गर्न सक्छु भनेर भनिदिनु होला। 13 नम्बरमा how do you manage your time? तपाईँले आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ? तपाईँले I always plan my tasks, follow schedules and complete work on time. म सधैँ कामको योजना बनाउँछु, तालिका पालना गर्छु र समयमा नै काम पुरा गर्छु। I always plan my tasks, मेरो कामको योजना बनाउँछु, फलो स्केड्युल्स होइन, अथवा सेड्युल पनि भनिन्छ यसलाई, schedules and complete work on time भनेर तपाईँले यसरी भन्नुहोला। अब तपाईँले यो लेखेको कुराहरू चाहिन्छ भने मेरो वेबसाइट छ, तपाईँले डाउनमा गएर हेर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। 14 नम्बरमा what motivates you to work? तपाईँलाई काम गर्न केले प्रेरित गर्छ त? तपाईँले यसरी भन्नुहोला, लर्निङ न्यू स्किल्स। 14 नम्बरमा हेर्नुहोस्, learning new skills, career growth and supporting my family motivates me. नयाँ सिप सिक्ने, करियरमा होइन, तपाईँको करियरलाई बढाउनको लागि र परिवारलाई सहयोग गर्ने कुराले मलाई चाहिँ काम गर्नको लागि प्रेरित गर्छ भनेर तपाईँले यसरी बताउनु होला। 15 नम्बरमा do you speak any other languages? तपाईँले कुन कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ? I can speak English and I am also learning basic Croatian भनेर तपाईँले यसरी भन्नुहोला। म अङ्ग्रेजी बोल्न सक्छु र आधारभूत क्रोसियन भाषा पनि सिक्दैछु भनेर भन्नुपर्ने हुन्छ तपाईँले है। तपाईँले त्यसपछि 16 नम्बरमा तपाईँलाई क्रोएसियाको जब इन्टरभ्यूमा how long do you plan to stay in Croatia? क्रोएसियामा तपाईँ कति समयसम्म बस्ने योजना बनाउनु भएको छ? As long as I have a होइन good job and opportunity, I want to work and stay in Croatia. As long as I have a good job and opportunity, I want to work and stay in Croatia भनेर तपाईँले भनिदिनु होला। जबसम्म राम्रो काम र अवसर हुन्छ म क्रोएसियामा काम गर्न र बस्न चाहन्छु तपाईँले भन्नुहोला। अथवा तपाईँले चाहिँ कन्ट्र्याक्ट पेपर अनुसार होइन, I want stay in Croatia होइन, एकोर्डिङ टु कन्ट्र्याक्ट पेपर भनेर पनि तपाईँले त्यसरी भन्न सक्नुहुन्छ। तपाईँले अर्को भनेको 17 नम्बरमा how do you adapt to a new work place भनेको नयाँ काम कार्यस्थलमा कसरी अभ्यस्त हुनुहुन्छ? तपाईँले I observe, learn quickly and follow company rules and culture भनिदिनु होला। म अवलोकन गर्छु र छिटो सिक्छु र कम्पनीको नियम र संस्कृतिलाई पालना गर्छु। यो 17 नम्बरको क्वेसन थियो। 18 नम्बरमा do you have any certificates or training? Or training भनेको तपाईँको कामसँग सम्बन्धित कुनै प्रमाणपत्र वा तालिम छ? तपाईँले yes, I have training and certificates related to my work field भनिदिनु होला। जस्तै हो, मेरो कामसँग सम्बन्धित तालिम र प्रमाणपत्र छ, दुइटै हुनुपर्छ तपाईँसँग है। अर्को भनेको 19 नम्बरमा what type of job are you looking for in Croatia? तपाईँले क्रोएसियामा कस्तो प्रकारको जबहरू खोज्दै हुनुहुन्छ? I am open to opportunity in, अब यहाँनिर यो फिल्ड भनेको छ, इन बारिस्टा भनेर तपाईँले भन्न सक्नुहुन्छ, इन वेटर, केमा तपाईँले काम खोज्दै हुनुहुन्छ त्यो तपाईँले राखिदिनु पर्ने हुन्छ। I am open to opportunities in hospitality, construction, agriculture, के सेक्टरमा तपाईँ काम, होटल होइन, केमा खोज्दै हुनुहुन्छ त्यो अनुसार राख्नुहोला। अर्को भनेको 20 नम्बरमा do you have any question for us भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। के तपाईँलाई हामीसँग सोध्ने केही प्रश्न छ? तपाईँले कम्पनीको रुल्स एन्ड रेगुलेसनको बारेमा सोध्न सक्नुहुन्छ। Yes, I would like to know more about company rules and growth opportunity. हो, म कम्पनीको नियम र बढोत्तरीको अवसरको बारेमा थप्न चाहन्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अलिकति यो अप्ठ्यारो लाग्ने खालको क्वेसन, यसमा चाहिँ तपाईँले जुनसुकै आउन सक्छ है, तपाईँको यो सबै नै आउँछ भन्ने छैन, जुनसुकै तपाईँलाई आउन सक्छ, तपाईँले पढेर चाहिँ जानुहोला। र अलिकति सरल खालको क्वेसनहरू मैले बनाइसकेको छु र कुनै तपाईँ जस्तै barista, cook, waiter, warehouse worker, factory worker सबैको भिडियो बनाइसकेको छु। च्यानलमा गएर हेरेर तपाईँले पढेर तपाईँलाई फाइदा हुन्छ, तपाईँले इन्टरभ्यू दिन जान सक्नुहुनेछ।